900 किलोमिटरभन्दा बढ्ता रोड रहेछ। अनि खण्डको कुरा गर्दाखेरि हामीसँग 2300 खण्ड कुरा गरिरहेछौँ। अब 2300 खण्ड सडकलाई 2300वटा खण्डमा चाहिँ हामीले हेर्न साह्रै गाह्रो छ, होइन? कोड दिन्छौँ। कोड कसरी बुझ्नुपर्छ भन्दा हामी यसको नाम चाहिँ जस्तै यहाँ भन्नुपर्दाखेरि जस्तै एम भन्ने 113 भने 1 भनेको हाम्रो कोशी प्रदेश भयो, प्रदेश नम्बर 1। 13 भन्दै गर्दा हाम्रो सुनसरी जिल्ला भयो। हामीले विभिन्न वार्डमा चाहिँ हाम्रो चाहिँ ऋणात्मक चाहिँ हाम्रो जनसङ्ख्याहरू त्यो वृद्धि चाहिँ हामी देखेको छौँ। अब यो कुराहरू चाहिँ तपाईँले पक्कै मान्नुहुने होला। 1000 व्यक्तिलाई हामीले 55 किलोमिटरको रोड बनायौँ। कुनै ठाउँमा चाहिँ 1000 व्यक्तिलाई हामी 0.8 अथवा चाहिँ 0.4, 0.57 किलोमिटर मात्रै रोड बनाएको अवस्था छ। कि हामी।
यो हामीले विशेष गरी उपमहानगरपालिकाले नगर यातायात गुरुयोजना बनाउने भनेर छलफल भइरहेको हो। यो योजना चाहिँ अब विशेष गरी हामीले 5 वर्षमा यातायातको क्षेत्रमा पूर्वाधारहरू निर्माण गर्दादेखि चाहिँ हामीले पूर्वाधार निर्माण गर्नको लागि कसरी चाहिँ खर्च गर्ने, हरेक वर्ष कसरी खर्च गर्ने भन्ने बारेमा हो होइन। यसले चाहिँ अब समग्रमा त हाम्रो रोडको नेटवर्कहरू पत्ता लगाउँछन्, रोड कति छन्, कहाँ छन्, कस्तो अवस्थामा छ, ड्रेन कतापट्टि छ र त्यसको अपग्रेडेसन गर्नको लागि के के चाहिन्छ भन्ने कुराहरू चाहिँ एउटा निकाल्छ। अब यो सबै डाटाको आधारमा एउटा म्यापहरू पनि तयार हुन्छ र त्यसबाट चाहिँ हामीले एउटा भनौँ न त्यो म्यापहरूको आधारमा चाहिँ त्यसको हाइरार्की, रोडको हाइरार्की चाहिँ जस्तै एबिसिडी भन्छ, नेसनल हाइवे, त्यसपछि फिडर रोड, कलेक्टर रोड अनि अर्बन रोड भनेर चाहिँ यसरी त्यो क्याटेगोरीमा छुट्याउँछौँ। र यो क्याटेगोरीमा छुट्याइसकेपछि हरेक क्याटेगोरी अनुसार चाहिँ हामीले बजेटिङ गर्दाखेरि 5 इयर्सको बजेटिङ हामीले चाहिँ त्यसमा चाहिँ निकाल्छौँ। एउटा पाटो त्यो भयो भने अर्को चाहिँ यसलाई चाहिँ हामीले ल्यान्ड युज, हाम्रो भूपयोग योजनासँग पनि जोइन गरेर चाहिँ प्राथमिकता क्रम कसरी तोक्ने भन्ने बारेमा चाहिँ यसले समग्रमा भन्छ।
योभन्दा अगाडि हाम्रो यो खालको योजनाहरू बनेको थियो कि थिएन सर यही?
हामीसँग अन्य किसिमका जस्तै एकीकृत सहरी विकास योजनाहरू बनेका थिए, अहिले अब आवधिक योजना पनि बन्दैछन् होइन, तर नगर यातायात गुरुयोजनै बनेको चाहिँ पहिलोचोटि नै हो, पहिलोचोटि नै हो।
भनेपछि यसले चाहिँ हाम्रो नगरभित्रको सडक सञ्जालको विषयलाई मात्रै हेर्ने हो।
हजुर, सडक सञ्जाललाई। र अहिले त अब यो टिआरमा चाहिँ हाम्रो मल्टिमोडल पनि छ। भोलि अब भनौँ न सडक सँगसँगै हाम्रो अब अहिले रेलको कुराहरू छन् होइन, अरू एभिएसनको कुराहरू छन्, त्यसलाई पनि कसरी इन्टिग्रेटेड गर्ने, छिमेकी पालिकाहरूसँगको रोडको नेटवर्कमा, प्रोभिन्सियल रोड नेटवर्कमा यसलाई कसरी चाहिँ लिङ्क गर्ने भन्ने बारेमा पनि अध्ययन गर्नुहुन्छ।
भनेपछि यो चाहिँ अहिले नगर आफैले गर्न खोजे हो अथवा माथिल्लो निकायबाट हुन लागेको यो अध्ययन?
होइन, नगरपालिका आफूले नै हो यो।
हजुर।
अहिले अब हरेक नगरपालिकाले बनाउनुपर्छ भन्ने पनि एउटा छ, अनिवार्य पनि छ। र अब नगरपालिकाको पनि आवश्यकता पनि हो, किनभने अब छरिएर खर्च गरेर बाटो बनाउनुभन्दा होइन, त्यसलाई चाहिँ व्यवस्थित रूपमा प्लानिङ गरेर कन्सल्टेटिभ मिटिङबाट चाहिँ एउटा निक्लिएको डाटाहरूबाटको आधारमा त्यसलाई चाहिँ प्रमाणहरूसहित खर्च गर्न सक्यो भने चाहिँ एउटा नतिजामूलक रिजल्ट पनि त्यसले दिन्छ, नतिजामूलक लगानी देखिन्छ, नतिजामूलक त्यसले चाहिँ विकास गर्छ भन्ने हिसाबले चाहिँ गर्न खोजेको।
भनेपछि यो चाहिँ भर्खर यो अध्ययन उहाँले अध्ययन गर्ने होला, कन्सल्टेन्ट हायर गरे होला होइन सर?
हजुर, आज फर्स्ट बैठक हो, नगरस्तरीय बैठक हो।
हजुर।
अब यसपछि उहाँहरू वार्ड वार्डमा जानुहुन्छ, अघि त्यहाँ देखाए जस्तै डाटाहरू कलेक्सन गर्नुहुन्छ र त्यो डाटा कलेक्सनको आधारमा फेरि विभिन्न थुप्रै चरणमा छलफल हुन्छ। हजुर,
यो हाम्रो नगरभित्र चाहिँ कतिवटा सडकहरू छ भन्ने र गरिने अध्ययन मात्रै हो कि यसको चाहिँ रणनीतिक केही छ?
रणनीतिक पनि हो।
हजुर।
हजुर, रणनीतिक चाहिँ यस्तो हुन्छ, यसको 15 वर्षे योजना पनि हुन्छ होइन, पर्सपेक्टिभ एमटिपिपी भन्छ, म्युनिसिपल ट्रान्सपोर्ट पर्सपेक्टिभ प्लान पनि हुन्छ। र त्यो पर्सपेक्टिभ प्लान 15 वर्षको भए तापनि त्यसलाई चाहिँ अब 5 वर्षमा चाहिँ हामीले ठ्याक्कै के गर्छौँ त्यो चाहिँ एउटा रणनीतिक योजनाको पर्सपेक्टिभ प्लान, त्यसमा अब डिटेलमा चाहिँ हामी जाँदैनौँ होला होइन, तर त्यसको एउटा खाका चाहिँ आउँछ हाम्रो, त्यो खाकाको आधारमा बसेर चाहिँ 5 वर्षमा के के गर्छौँ भन्ने चाहिँ यसमा आउँछ।
भनेपछि यो गुरुयोजनाले चाहिँ हजुर हाम्रो बजेटमा पनि यसले चाहिँ नीतिगत रूपमा पनि यसले प्रभाव पार्छ।
आवधिक योजना जस्तै भयो चाहिँ असर यसले प्रभाव पार्छ।
जस्तो कुन वडामा अहिलेसम्म कति रोडहरू बन्यो, सडक बन्यो, अथवा बजेटको प्राथमिकता।
हजुर, आवश्यक त्यो सडक कस्तो क्याटेगोरी हो, त्यो क्याटेगोरीमा त्यसलाई अपग्रेडेसन कसरी, त्यसको आवश्यकता के के हो र त्यो गर्नलाई कति खर्च लाग्छ र त्यो खर्च चाहिँ कहाँबाट जुटाउने भन्ने सम्मको चाहिँ एउटा प्लानहरू आउँछ।
हजुर। हजुर।
ओभरअल सडकहरूमा चाहिँ के कति बजेट खनाउनुपर्छ आउँदा दिनहरूमा भन्ने कुरा पनि आकलन गर्छौँ र ती बजेटहरूको चाहिँ सम्भाव्य स्रोतहरूको पनि यो दस्तावेजले बोल्छ। भनेको मतलब यो दस्तावेजमा हामी सल्लाह गर्छौँ, सरसल्लाह गर्छौँ, कहाँबाट त्यसको चाहिँ बजेट आउन सक्छ, त्यस्तो चाहिँ त्यो कुराहरू पनि हामी राख्छौँ। र अर्को भनेको चाहिँ यो चाहिँ 5 वर्षको लागि हामी एमटिएमपी बनाउँछौँ भने अनि त्यसपछि आएर चाहिँ हामीले 15-20 वर्षको लागि भनेको मतलब अब हजुरको यहाँ अब 3 वर्ष त अझै बाँकी नै छ एमटिएमपीको कन्टेक्समा कुरा गर्दाखेरि र एमटिपिपीको कन्टेक्समा कुरा गर्दाखेरि 15-20 वर्षको लागि यो दीर्घकालीन सोच राखेर चाहिँ हामी गुरुयोजना बनाउँछौँ, जसलाई हामी एमटिपिपी भन्छौँ, म्युनिसिपल ट्रान्सपोर्ट पर्सपेक्टिभ प्लान भन्छौँ, त्यो पनि हामी बनाउँछौँ। र त्यो गर्ने क्रममा चाहिँ के छ भने हामीले सबै कुराहरूलाई चाहिँ एउटा नेटवर्कमा चाहिँ ओभरले गर्नुपर्ने हुन्छ। सँगसँगै हामीले अब अघि मैले सुरुमा एउटा जुन एउटा तस्बिर देखाएको थिएँ जहाँ चाहिँ ठुलो बसले गर्दाखेरि चाहिँ त्यहाँ थोरै मात्रै सडकको खण्डहरू ओगटेको थियो, मोटरसाइकल र कार धेरै नै खण्ड ओगटेको थियो भने चाहिँ त्यस्तो केसमा चाहिँ के छ भने हामी मास ट्रान्जिटको चाहिँ पोसिबिलिटी के छ भन्ने कुरा पनि केही हदसम्म होइन, यो अध्ययनले चाहिँ एकदम त्यसको चाहिँ पुरै निराकरण नै दिने चाहिँ होइन कि हामी चाहिँ मास ट्रान्जिट चाहिँ कहाँ गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी त्यसमा पनि अध्ययन गर्छौँ। सँगसँगै हामीले चाहिँ विभिन्न हाम्रा चाहिँ जति पनि जङ्सनहरू छ, अब हाम्रा चाहिँ जुन चोक भन्छौँ नेपालीमा होइन, जङ्सनहरूको चाहिँ हामी स्टडी गर्छौँ। जङ्सनको स्टडी गर्ने क्रममा चाहिँ कुन जङ्सनलाई इम्प्रोभाइज गर्नुपर्छ, अब जङ्सन इम्प्रोभाइज भनेको कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब हाम्रो दुईवटा बाटो कुनै पनि बाटोलाई चाहिँ जोड्न साथ त्यहाँ के हुन्छ, चौबाटो निस्किन्छ या त्यो 3 बाटोहरू निस्किन्छ होइन। त्यस कारण त्यहाँ के भने दो बाटो भन्छौँ हामी होइन, निस्किन्छ। त्यो चोकलाई चाहिँ के छ त, चोक भनेको चाहिँ हामी अब पैदल यात्री मात्र होइन, अनि भोलिको मतलब हाम्रो चाहिँ मोटरसाइकलदेखि लिएर ठुल्ठुला हामीलाई पब्लिक युज गर्दा गाडीहरूदेखि लिएर सबै आउँदै गर्दाखेरि चाहिँ कुन चोक चाहिँ अब के छ त बिस्तारै होइन क्रोनिक हुँदै गइरहेको छ अथवा रोगले ग्रस्त हुँदै गइरहेको छ भन्ने कुरा गर्छौँ यातायातको कन्टेक्सबाट, त्यो कुरा पनि हामी हेर्छौँ। र त्यो चोकहरूमा चाहिँ अब सिग्नलाइज गर्ने, हामीले ट्राफिक आइल्यान्ड मात्र राख्ने या भोलिको दिनमा चाहिँ हामीले अब ट्राफिक भन्दै गर्दाखेरि हामी के बुझ्नुपर्छ, साइक्लिस्टहरूलाई, पेडेस्ट्रियन पदयात्रीहरूलाई बढी जोड दिनुपर्ने हुन्छ भन्दाखेरि उहाँहरूलाई बनाउनु पर्ने ओभरहेडका कुराहरू या सबवेका कुराहरू त्यसको पनि रेकमेन्डेसन चाहिँ गर्छौँ। र त्यसपछि आएर चाहिँ हामीले विशेष गरिकन हाम्रो दुर्घटनाका कुराहरू पनि अलिकति अध्ययन गर्छौँ। हाम्रो सडक दुर्घटनाहरू अहिले के छ भन्दाखेरि हाम्रा सडकमा विभिन्न किसिमका गाडीहरू गुड्छन्, विभिन्न किसिमको मोडहरू गुड्छन्, कुनै फास्ट गुड्ने हुन्छन्, कुनै स्लो गुड्ने हुन्छन्। त्यस्तै आएर चाहिँ हामी हेर्छौँ भने चाहिँ हाम्रो फ्याटालिटीको कुराहरू पनि हामी हेर्छौँ, त्यो कुरा राखेँ। अब यहाँ आजको यो सभालाई मैले के अनुरोध गरेँ भने हामीले यो काम गरेँ, कुनै पनि काम गर्नको लागि के हुन्छ भने हामीलाई एउटा संस्थागत संरचना चाहिन्छ। हाम्रो जुन कार्यपालिका छ, कार्यपालिका आफैले पनि यसलाई चाहिँ एउटा चाहिँ मुख्य स्टियरिङ बडीको रूपमा काम गर्न सक्छ। यद्यपि हामीले चाहिँ एउटा चाहिँ एमआरसिसी भन्छ, हामी म्युनिसिपल रोड कोअर्डिनेसन कमिटी हामीलाई दिशानिर्देश गर्नको लागि र भोलिको दिनमा यसलाई कार्यान्वयन गर्नको लागि पनि होइन एउटा चाहिँ हामीले कोअर्डिनेसन कमिटीको चाहिँ एउटा परिकल्पना गर्न सक्छौँ, जसमा चाहिँ हाम्रो अब प्रमुखज्यू हाम्रो चाहिँ यसको अध्यक्ष हुने गरिकन, त्यसपछि प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरपालिका सदस्यज्यूहरूमध्ये, त्यसपछि आएर चाहिँ हाम्रा लाइन एजेन्सी भन्दै गर्दा अब अन्य चाहिँ हाम्रा त्यस्तै विभिन्न सरकारवालाहरू मध्येबाट, त्यस्तै आएर योजना शाखा प्रमुख इन्जिनियर, सर्वे, त्यसपछि सहरी योजनाकारहरू चाहिँ एउटा चाहिँ हामीले एउटा प्रस्ताव गरेका छौँ। अब यो हामीले रिपोर्ट पनि राखेका छौँ, यसमा चाहिँ तपाईँले चाहिँ हामीलाई यसमा फिडब्याक दिनुहोला। र यो बडी भनेको चाहिँ के छ भने कार्यपालिका मातहतमा बसेर एउटा उपसमिति जस्तै हामीले चाहिँ यो हाम्रो आवधिक योजना बनाउँदै गर्दा विभिन्न विषयगत समितिमा काम गर्नुहुन्छ होइन, भौतिक विकास समिति, त्यसपछि आर्थिक विकास समिति भने जस्तै यो चाहिँ यातायात गुरुयोजनाको लागि चाहिँ योजना बनाउनको लागि, कार्यान्वयन गर्नुको लागि, मूल्याङ्कन गर्नको लागि, अनुगमन गर्नको लागि भनेर चाहिँ यो एउटा चाहिँ कमिटीको चाहिँ परिकल्पना गर्न सकिन्छ भन्ने हामीले प्रस्ताव गरेका छौँ। त्यस्तै आएर चाहिँ हामीले अब यो विभिन्न हामी जति पनि काम गर्छौँ त्यो कुराहरूको चाहिँ हाम्रो जुन डेटाबेसहरू छ त्यो डेटाबेसहरू पनि हामीले यो पालिकालाई चाहिँ हामी चाहिँ पछि गएर चाहिँ हामी दिन्छौँ। र अब यसमा मैले धेरै डिटेल कुराहरू राखिनँ। र अर्को भनेको के छ भन्दाखेरि हामीले यो इन्भेन्ट्री म्यापको कुरा गर्दै गर्दाखेरि हजुरलाई भोलिको दिनमा चाहिँ के छ भने अहिले एकदम राम्रो छ, धरानको कन्टेक्समा चाहिँ अझ राम्रो छ भने मैले तपाईँले चोक आइडेन्टिफाई गर्नुभएको छ, रोड आइडेन्टिफाई गर्नुभएको छ, इन डिटेल आइडेन्टिफाई गर्नुभएको छ। तर यहाँलाई मैले हामीले के जानकारी गराएँ भन्दाखेरि हजुरले तपाईँलाई कतिको अवगत छ, हाम्रो यो ट्रेल समेत गरेर 900 किलोमिटरभन्दा बढ्ता चाहिँ रोड रहेछ हाम्रो पालिका।
है। हाम्रो उपमहानगरपालिकामा चाहिँ अहिलेसम्म हामीले गर्दै गर्दै अझै छुटपुट कति रोडहरू होला हामीले म्यापिङ गर्नु बाँकी छ। 900 किलोमिटरभन्दा बढ्ता रोड रहेछ। अनि खण्डको कुरा गर्दाखेरि हामीसँग 2300 खण्ड कुरा गरिरहेछौँ। अब 2300 खण्ड सडकलाई 2300वटा खण्डमा चाहिँ हामीले हेर्न साह्रै गाह्रो छ, होइन? अब हाम्रो चाहिँ के भन्छ जिउकै हामीले चाहिँ शरीरकै अध्ययन गर्नु पर्दाखेरि चाहिँ होइन, हामीलाई चाहिँ 300-400वटा अङ्गको चाहिँ अध्ययन गर्नुपर्ने भने चाहिँ गाह्रो हुन्छ नि त। भनेपछि हामीले के भन्यौँ, टाउको भन्यौँ, टाउकोभित्र चाहिँ हामीले आँखा नाक मुख राख्यौँ, त्यसै आएर चाहिँ जिउ भन्यौँ, त्यसपछि त्यसमा हात भुँडी छाती राख्यौँ, त्यसपछि हामीलाई चाहिँ शरीरका अन्य चाहिँ हामीले चाहिँ हात खुट्टा भनेर राख्यौँ भने जस्तै यसलाई पनि क्याटेगोराइज गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामी सहजीकरण गर्छौँ, प्राविधिक रूपमा सहजीकरण गर्छौँ। त्यो गर्ने क्रममा त्यो 2300 खण्ड जुन सडक खण्ड छ त्यसलाई चाहिँ अलिकति थोरै मात्रामा चाहिँ कुरा गर्नुपर्ने हुन्छ। ती कुराहरू मैले राखेँ। अब हामीले अब जुन कम गर्ने भनेका छौँ नि, यो सडकलाई कसरी कम गर्ने त? सडक खण्डलाई अब हामीले जुन सम्बोधन गर्छौँ, अहिले 2300वटा नामबाट सम्बोधन गर्छौँ, 2300वटा खण्डबाट सम्बोधन गरिरहेको छौँ हामीले भरतपुर के भन्छ धरान उपमहानगरपालिकामा। भनेपछि यहाँ के छ भने हामीले अहिले हरेक सडकलाई एउटा कोड दिन्छौँ। भोलि पर्सि हजुरको जुन सडक छ, हजुरको चाहिँ 20 नम्बर वडाको सडकको कुरा गर्दै गर्दा त्यहाँ सडक हामी यो कोडिङ दिन्छौँ। हामीले सम्भवतः अब यो 3-4 महिना काम गर्दै गर्दा हरेक सडकलाई नाम दिन सम्भव नहोला। यद्यपि तपाईँलाई सहज गर्नको लागि चाहिँ हामी के गर्छौँ, सडकको चाहिँ कोड दिन्छौँ। कोड कसरी बुझ्नुपर्छ भन्दा हामी यसको नाम चाहिँ जस्तै यहाँ भन्नुपर्दाखेरि जस्तै एम भन्यो, 113 भन्यो, 1 भनेको हाम्रो कोशी प्रदेश भयो, प्रदेश नम्बर 1, 13 भन्दै गर्दा हाम्रो सुनसरी जिल्ला भयो, 1 भन्दै गर्दा धरान उपमहानगरपालिका भयो। र यसरी हरेक सडकमा के नाम हुने भयो त M11301 चाहिँ हुने नै भयो हरेक सडक। र अनि त्यसपछि अर्को भनेको चाहिँ 03। अब यो 03 भनेको के बुझ्नु पर्यो भने कुनै पनि सडकको सङ्ख्या चाहिँ हामीले 79 भन्दा बढी दिन नसक्ने रहेछ भन्ने बुझ्नु पर्यो, होइन? यहाँ जम्मा दुईवटा मात्रै कोड दिएको छ। त्यो देशले कल्पना गर्दाखेरि एउटा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकामा चाहिँ हाम्रो 100वटा भन्दा बढ्ता चाहिँ हाम्रो सडक खण्ड हुँदैन भनेर कल्पना गरेको छ। भनेपछि प्राविधिकहरूले कल्पना गर्दै गर्दाखेरि प्राविधिक रूपमा चाहिँ यो सही नै होला, हामी त्यो पनि हेर्छौँ। भनेपछि हामी त्यो जुन 2300 खण्ड भनेका छौँ, 2300 खण्डमा चाहिँ डीलाई छोडेर घलाई छोडेर क ख गलाई चाहिँ हामी के छ त 100वटामा चाहिँ झार्छौँ। र त्यो 100वटामा झार्ने क्रममा चाहिँ हामी के गर्छौँ, त्यसमा बी भनेको छ त्यहाँ पछाडि, बी भनेको एबिसी अर्थात् पहिलो प्राथमिकताको सडक, दोस्रो प्राथमिकताको सडक या तेस्रो प्राथमिकताको सडक भनेपछि यसरी चाहिँ हामी कोड दिन्छौँ। यो कुरा यहाँलाई जानकारी गराएँ। अलिकति हाम्रो उपमहानगरपालिकाको कुरा गर्दै गर्दाखेरि हामीले अलिकति सेरोफेरोको रिजनल कन्टेक्स्टको पनि कुरा गर्नुपर्ने हुन्छ, होइन? हामीले अहिले एकदम हाम्रो उपमहानगरपालिका भनेको एकदमै टापु त होइन कि चाहिँ दायाँ बायाँ कुन नगरपालिका छ, गाउँपालिका छ, उसँग कसरी सडक सञ्जालमा चाहिँ कसरी काम गर्ने भनेर क्षेत्रीय रूपमा, उपक्षेत्रीय रूपमा भन्ने केसमा चाहिँ के छ भने हामीले यी पालिकाहरूसँग पनि केही हिसाबमा चाहिँ हामीले चाहिँ हाम्रो यो गुरुयोजनाले सम्बोधन गर्नुपर्ने चाहिँ अवस्था हुनसक्छ। अब हामीले चाहिँ याद गर्नुपर्ने कुरा के छ भने हाम्रो उपमहानगरपालिकामा अहिले हामीसँग भनौँ न हामी रोडको मात्र कुरा गरिरहेका छौँ र अब हुनसक्छ हामीले यो 3-4 महिना काम गर्दै जाँदा कार्यपालिकाबाट निर्देशन हुँदै गर्दा, मेयर निर्देशन हुँदै गर्दाखेरि हामीले अलिकति विभिन्न चाहिँ हाम्रो ट्रान्सपोर्टको मोडको पनि कुरा गर्नुपर्ने हुन्छ। अहिले स्टार्ट चाहिँ हामीले अध्ययन चाहिँ रोडबाट सुरु गऱ्यौँ भन्दै गर्दा अब जति हाम्रो एयरवेसँगको लिङ्केजहरू के हो, भनेको रेलवेसँगको लिङ्केज के हो, हिजो अतीतमा भएका रेलवेलाई कसरी सम्बोधन गर्ने जस्ता कुराहरू पनि हामी गर्छौँ। र अब हामीले चाहिँ यहाँ अध्ययन गर्दै गर्दाखेरि के छ भने हुन त अब यहाँ हामी साथीहरूसँग कुरा गऱ्यौँ, हुन त अब वडाध्यक्षहरूले कतिको फेस गर्नु भएको छ, हाम्रो वडाका चाहिँ बाउन्ड्रीहरू कतिको मिलेका छन् नमिलेका छन् आफ्नो ठाउँमा होलान्। किनभने हाम्रा वडा कस्तो छ भने एउटा चाहिँ हाम्रो राजपत्रमा आउँदै गर्दा हामीले 20वटा वडा भनेर बाउन्ड्री दियौँ, अर्को भनेको हाम्रो किता कितामा हाम्रो नक्साहरू छन् त्यसका आफ्नै बाउन्ड्रीहरू छन्। भनेपछि हाम्रो एउटै विभागले हेर्ने, एउटै नापी विभागले हेर्ने, दुईवटा सेक्सनले हेर्ने, एउटा चाहिँ क्याडास्ट्रल सेक्सन अर्को टोपोग्राफिकल सेक्सनले हेर्ने नक्सामा पनि विवाद छ। अब धरानको कन्टेक्समा कतिको छ भन्ने कुरा पनि हामी अध्ययन गर्छौँ। यद्यपि हामीले यसमा के भन्नु पर्यो भने हामीले यो खालि धरानको अब हामी त अहिले के छ त 27वटा वडालाई हामीले साँगुर्याएर 20वटा गरेको भर्खरको मात्रै इतिहास हो। त्योभन्दा पहिलेको इतिहास हेर्ने भने त हामीले त विभिन्न चाहिँ हाम्रो चाहिँ गाविसहरू, त्यसपछि आएर चाहिँ गाविसहरू बनेको कन्टेक्समा अहिले हाम्रो जति पनि हाम्रा चाहिँ किताहरू कुरा गर्नु पऱ्यो भने हाम्रो सेवाग्राहीले ल्याउने किताबहरूमा सो गाविसको सो सिट नम्बरको यति नम्बरको सङ्ख्याको चाहिँ प्लट भनेर आउँछ अहिले पनि, होइन त? त्यही भनेर आउँछ नि त। भन्दै गर्दाखेरि के छ भने हामीले यी नामहरू बिर्सिनु हुन्न भन्ने कुराको चाहिँ हामी स्लाइडहरू राखेका छौँ र अतीतका जति पनि तथ्याङ्कहरू छन् यिनै गाविसका नाममा छन्, यिनै गाविसका सिटका नाममा छन्। त्यस कारण चाहिँ यी कुरालाई पनि मध्यनजर गरिकन हामी वार्डको बाउन्ड्रीमा चाहिँ हामी करेक्सन गर्ने कोसिस चाहिँ गर्छौँ। अलिकति हेर्नुपर्ने कुरा चाहिँ तथ्याङ्कको कुरा छ। अब यो सडक खालि सडक सडक भन्दै गर्दा सडकमा मात्रै ध्यान दिनु भएन। सडक कसको लागि भन्दाखेरि हाम्रै जनताको लागि, हाम्रो जनसङ्ख्याको हेर्नु पर्दाखेरि के देखिन्छ भन्दाखेरि हामीले विभिन्न वार्डमा चाहिँ हाम्रो चाहिँ ऋणात्मक चाहिँ हाम्रो जनसङ्ख्याहरू चाहिँ वृद्धि चाहिँ हामी देखेको छौँ। अब यो कुराहरू चाहिँ तपाईँले पक्कै मान्नुहुन्न होला, कहाँ हाम्रो वडामा चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या चाहिँ ऋणात्मक छ त, नेगेटिभ ग्रोथ भन्छौँ हामी, नेगेटिभ ग्रोथ छ त भन्ने कुराहरू चाहिँ तपाईँलाई लाग्छ होला। अब यसको चाहिँ विभिन्न कारण छ, हामी त्यो अध्ययन गर्छौँ। हामी अहिले नै कारण भन्न सक्दैनौँ, साँच्चै नै जनसङ्ख्या घट्न गएको हो कि या हाम्रो के हो हाम्रो भूउपयोग परिवर्तन भएको होइन। हाम्रो चाहिँ के छ त हिजोको दिनमा चाहिँ आवास भएको ठाउँमा चाहिँ हाम्रो भोलिको दिनमा चाहिँ के छ, अब आजको दिनमा चाहिँ व्यापारिक हुँदै गर्दाखेरि के भन्छ मान्छेले चाहिँ होइन यहाँको चाहिँ घरहरू चाहिँ के छ त हाम्रो व्यावसायिक उपयोगको लागि उपयोग गर्दै आफू चाहिँ कतै अरू अरू ठाउँमा गएको हुनसक्छ। यो कुरा चाहिँ हामीले खालि एउटा चाहिँ सूचनाको रूपमा, सूचकाङ्कको रूपमा चाहिँ राखेका छौँ। यो कुराहरू हामी अध्ययन गर्छौँ र हामीले अब अध्ययन गर्दैछौँ। हामीले चाहिँ यो हाम्रा वडाहरू जस्तै 20 नम्बर वडा, हाम्रो 17 नम्बर, 19 नम्बर वडाहरू हाम्रो चाहिँ अब यसमा हाम्रो भूपयोगको पनि, भूपयोग क्षेत्रको पनि कुरा अध्ययन गर्दैछौँ। अधिकांश हाम्रो चाहिँ वन जङ्गलले ढाकिएका छन्। भन्दै गर्दाखेरि के छ भने हाम्रा चाहिँ अहिले जनघनत्वहरू कसरी केन्द्रित छ, हाम्रो चाहिँ सडकको चाहिँ घनत्व कसरी केन्द्रित छ, यसलाई बाहिर गरेको विन्डो पी मैले केही तथ्याङ्कहरू तपाईँलाई हामीले अध्ययनबाट आएको देखाउन खोजेँ। हाम्रो 1 नम्बरदेखि 20 नम्बरसम्मको जुन हाम्रो पुरै देखेन, होइन, पुरै देखेन कि 20वटै देखेन है त। यसमा पनि तपाईँलाई दुईवटा कुरा हाम्रो अध्ययनको सुरुवातको सूचकाङ्कहरू देखाउन खोजेको है। यो हामीले हजुरको रोड डिजिटाइज गऱ्यौँ। रोड डिजिटाइज गरेपछि हामीले के गर्यौँ भन्दाखेरि हाम्रो के रहेछ त वडामा भन्दाखेरि चाहिँ हामीले पुरै रोडको लेन्थ हेऱ्यौँ, त्यसपछि हाम्रो वडासँगको चाहिँ हामीले दाज्ने कोसिस गऱ्यौँ होइन। दाज्ने कोसिस गर्दाखेरि के देख्यो भने कुनै वडामा चाहिँ हाम्रो होइन 48 के भन्छ हाम्रो चाहिँ कुनै वडा 48 किलोमिटर वर्ग किलोमिटरसम्म फैलिएको छ होइन, कुनै भनेको चाहिँ हाम्रो 0.2 स्क्वायर किलोमिटरको छ। यसो भन्दै गर्दा रोडमा कहाँ इम्प्याक्ट पर्यो त भन्दा रोडमा यहाँ इम्प्याक्ट पर्यो नि त भन्दाखेरि हाम्रो टोटल एरियामा, टोटल तपाईँको वार्डको एरियामा चाहिँ हाम्रो लेन्थ कस्तो छ भने कुनै वार्डमा हजुरको चाहिँ होइन जम्मा चाहिँ 1.49 किलोमिटर मात्रै रोड छ पर स्क्वायर किलोमिटर, प्रति वर्ग किलोमिटर हाम्रो चाहिँ 1.49 मात्रै छ भने कुनै वार्डमा चाहिँ हाम्रो के छ त भन्दाखेरि तपाईँको 21 दशमलव होइन 41 किलोमिटर प्रति वर्ग किलोमिटरसम्म पनि हाम्रो रोडहरू रहेको रहेछ भन्ने कुरा यो राखेँ एउटा कुरा। भनेपछि यो भनेको अलिकति हाम्रो सहरीकरण या अनब्यालेन्स ग्रोथको पनि कुराहरू हुनसक्छ। त्यस्तै आएर हजार व्यक्तिलाई हामीले कति किलोमिटर बनाएको छौँ, अध्यक्ष वडा अध्यक्षहरूले बढी सुन्नुपर्ने कुराहरू यिनीहरू। हजार व्यक्तिमा चाहिँ हामीले कति कति किलोमिटर बनायो भने हाम्रो कुनै वडामा त हामीले 55 किलोमिटरसम्म बनाएको छौँ। 1000 व्यक्तिलाई हामीले 55 किलोमिटरको रोड बनायौँ। कुनै ठाउँमा चाहिँ 1000 व्यक्तिलाई हामी 0.8 अथवा चाहिँ 0.4, 0.57 किलोमिटर मात्रै रोड बनाएको अवस्था छ। हामीले हाम्रो 20वटा वडामा यदि हामीले चाहिँ सडकको लम्बाइलाई जनसङ्ख्यासँग दाज्ने हो भने या हाम्रो चाहिँ भूगोलसँग दाज्ने हो भने दुईवटा कुरा। एउटा हामीले भूगोलसँग दाज्ने हो भने हाम्रो वडामा कुनै ठाउँमा चाहिँ 1.5 किलोमिटर मात्रै प्रति वर्ग किलोमिटर रोड बनाएका छौँ र कुनै वडामा चाहिँ हाम्रो के छ त भन्दाखेरि हामीले हाम्रो चाहिँ 1000 व्यक्तिको हकमा चाहिँ कुनैमा 55 भने कुनै ठाउँमा चाहिँ 0.5 किलोमिटर मात्रै रोड बनाएको अवस्था छ। मैले यहाँ राखेँ। यो कुरालाई हामीले अब नक्सामा देखाउने कोसिस गर्दैछौँ। यो हाम्रो प्रारम्भिक मात्रै हो, तर फेरि अब फेरि हामी केमा जाँदैछौँ भने अर्को नक्सा केमा जाँदैछौँ भन्दाखेरि अहिले चाहिँ हामीले वडाको क्षेत्रफलमा हेऱ्यौँ। अब हामी अर्को स्टेपमा के गर्दैछौँ भने वडाको क्षेत्रफलमा नभइकन अब हामी उपयोग गर्न सक्ने मात्रै, जस्तै अब वन जङ्गलको वडाको क्षेत्र लिएर बाटो लिएर जाँचेर त भएन भनिसकेपछि वन जङ्गललाई छोडेर, नदीनाला छोडेर आबादी मात्रै भन्छौँ हामी, हाम्रो शब्दमा आबादी भन्छौँ। आबादी भन्दै गर्दा हाम्रो आर्थिक चाहिँ दिनचर्यासँग चाहिँ सम्बन्ध भएको जग्गाहरूसँग मात्र चाहिँ हामी के गर्दैछौँ त हेर्ने कोसिस गर्दैछौँ। अरू बाँकी प्रेजेन्टेसनमा छ। ओके, अब यसमा मैले स्टेप बाई स्टेप हाम्रो कामहरू तपाईँलाई बताउँछु है त, कसरी गर्छौँ हामी, के के गर्दैछौँ भन्दाखेरि अक्षरशः पढ्नुपर्दा के छ भने हामी सबभन्दा पहिलो काम भनेको सडकको सञ्जाल पहिचान गर्ने क्रममा छौँ र लगभग लगभग सडकको सञ्जाल चाहिँ हामीले अध्ययन गरेर सकाइसकेको अवस्था छ। अब त्यो गर्ने क्रममा अब हामी के गर्छौँ त, अब हामी जब वडामा जान्छौँ या अब हाम्रो अध्ययन केमा जान्छ भने त्यसमध्ये मुख्य सडक कुन हो त? सडकको सञ्जाल 900 किलोमिटरको हामीले अहिले पहिचान गरेको अवस्था छ, केही घटबड होला। र अब हामी के गर्छौँ, पहिचान गरेको सडक मध्येबाट पालिकाको मुख्य सडक सञ्जाल चाहिँ हामी छनौट गर्छौँ। यो छनौट गर्ने हाम्रो चाहिँ एउटा हाम्रो चाहिँ प्राविधिक चाहिँ तरिका छ। अर्को भनेको हामी वडामा गएर अब हामी प्रश्न सोध्छौँ, हजुरको चाहिँ प्रथम प्राथमिकताको, दोस्रो प्राथमिकता र तेस्रो प्राथमिकताको सडकहरू चाहिँ कुन कुन हो भनेर हाम्रो चाहिँ टोली आएर चाहिँ यहाँलाई सोध्दै गर्दा त्यो चाहिँ हजुरले चाहिँ आफ्नो आफ्नो मानसपटलमा भएका कुराहरू चाहिँ हजुरले भन्नुपर्ने हुन्छ। त्यसपछि आएर हामी के गर्छौँ भने त्यो सडकलाई चाहिँ के गर्छौँ, ए बी र सी भनेर हामी कोडिङ गर्छौँ, त्यो कोडिङ गर्छौँ। त्यसपछि आएर हामी के गर्छौँ, त्यसको चाहिँ हामी नक्सा तयार गर्छौँ। नक्सा तयार गरिसकेपछि त्यसबारेमा हामी छलफल गर्छौँ र हामी के गर्छौँ त त्यसको चाहिँ जीआईएस नक्सा चाहिँ बनाउँछौँ। र सँगै के गर्छौँ भने कुनै पनि ठाउँमा चाहिँ कहीँ हामीले पहुँच पुऱ्याएको छैन भने नयाँ सडकको परिकल्पना गर्छौँ। त्यसपछि आएर त्यो सडकको ऱ्याङ्किङ गर्छौँ, प्रायोरिटाइज गर्छौँ र प्रायोरिटाइज गरिसकेपछि हामी के गर्छौँ त भने त्यो सडकमा के गर्नुपर्ने त अब 5 वर्षमा हाम्रो उपमहानगरपालिकाले चाहिँ कहाँनिर खर्च गर्नुपर्ने, त्यसको स्तरोन्नतिमा खर्च गर्नुपर्ने, त्यसको नयाँ संरचनालाई खर्च गर्नुपर्ने या पुनरुत्थानलाई खर्च गर्नुपर्ने भन्ने कुरा निकाल्छौँ र त्यसको चाहिँ बजेट दिन्छौँ। यो बजेट गर्ने क्रममा फेरि तपाईँले यो नसोच्नु होला, ए यो त सबै रोडको चाहिँ जिपिआरै बन्ने रहेछ, होइन। यो थम्ब रुलमा काम गर्छ। थम्ब रुलमा काम गर्छ भन्ने मतलब के भने सडकहरू के गर्नुपर्ने पहिचान हुन्छ र पहिचान भइसकेपछि त्यो सडकमा चाहिँ हामीले बजेट हाल्छौँ र बजेट हाल्दा के गर्छौँ त भने हामी के भन्छौँ, अब यहाँ प्राविधिकज्यूहरू हुन्छ, हामी एउटा थम्ब रुल के प्रयोग गर्छौँ, पर किलोमिटर पर लेन चाहिँ यदि 3.5 मिटरको चाहिँ यदि सडक बनाउनु पर्यो अर्थात् हाम्रो 10 फिटे चाहिँ हाम्रो सडक बनाउनु पर्यो भने त्यो सडकको चाहिँ 1 किलोमिटर बनाउँदाखेरि कति पर्छ भनेर हामीले जिल्ला दर रेट, त्यसपछि हाम्रो पालिकाको दर रेटलाई राखेर चाहिँ हामीले त्यसको चाहिँ अन्दाज गर्छौँ। एउटा अन्दाजको चाहिँ एउटा बजेट निस्किन्छ र 5 वर्षको लागि त्यसलाई चाहिँ क्याटेगोराइज गर्छौँ। अब 81-82मा कति, 82-83मा कति भनेर चाहिँ हामी त्यसलाई छुट्याउँछौँ। र अर्को कुरा भनेको चाहिँ के छ भने त्यसको लागि चाहिँ त्यसको फाइनेन्सियल मेकानिजम के हुनसक्छ भन्ने कुरा गर्छौँ र हामीसँग दुईवटा नक्सा निस्किन्छ। अब पहिले पहिले के हुन्थ्यो भने यो पालिकाहरूको यातायात गुरुयोजना बनाउँदै गर्दाखेरि यसलाई चाहिँ प्राविधिक रूपमा ठिक छ कि छैन, अब यहाँ के छ भने प्राविधिक रूपमा ठिक छ छैन भनेर चाहिँ हामी पहिले पहिले भेट्छ मोफागामा अथवा चाहिँ हाम्रो पहिले अब हामीले मोफाल भन्छौँ होइन, भन्दाखेरि हाम्रो सङ्घीय मामिला मन्त्रालयमा चाहिँ गएर चाहिँ हामीले यता यसमा चाहिँ छलफल गर्थ्यौँ। यहाँहरूले पनि गर्न सक्नुहुन्छ, म यहाँलाई सुझाव दिन्छु, हामीले गरेको काम भन्दैमा यसलाई चाहिँ धरान उपमहानगरपालिका मात्र राख्नुपर्छ भने यो प्रतिवेदनलाई चाहिँ मोफागामा पठाएर चाहिँ ल तिमीहरूको निर्देशिका अनुसार प्राविधिक रूपमा यो ठिक छ कि छैन भने पनि हजुरले पठाउनु होला। त्यसो गरेर पनि यसलाई चाहिँ के गर्छ त स्वीकृति मात्रै ल्याउन सकिन्छ। त्यो हो चाहिँ के भयो र फेडरल गभर्मेन्टको, किनभने भोलिको दिनमा हाम्रो सडकको सञ्जालमा चाहिँ हामीले मात्र खर्च गर्ने होइन, प्रदेशले पनि गर्छ, सङ्घले पनि गर्छ भन्दै गर्दा उनीहरूको यसमा चाहिँ के छ त भन्ने कुरा पनि हेर्न सकियो। यो कुरा मैले गइनँ, अब यसमा त्यही नै कुराहरू राखेको होइन। अब यो हामीले अहिले तपाईँहरूको अब विशेष गरिकन हाम्रो चाहिँ शाखाका साथीहरूले भन्न सक्नुहुन्छ हामीले के के अध्ययन गर्दैछौँ त भन्दाखेरि समानान्तर रूपमा हाम्रो चाहिँ पुरानो आवधिक योजना पनि हामीले अध्ययन गरिसकेको अवस्था छ। त्यसपछि नयाँ आवधिक योजनाका साथीहरूसँग सहकार्य गर्न जरुरी छ। त्यसै वार्षिक नीति तथा कार्यक्रमहरू हामी 2-3 वर्ष अगाडिदेखि हामीले अध्ययन गरिरहेका छौँ। त्यस्तै 2-3 वर्ष अगाडिका यो चाहिँ कार्यक्रम अध्ययन गरिरहेका छौँ। अनि हाम्रा प्रस्तावित योजना परियोजनाहरू, त्यसपछि हाम्रा मापदण्डकाहरू हामीले चाहिँ अध्ययन गर्दै गरेको भयो। त्यस्तै हामी चाहिँ विशेष गरिकन अब हामी चाहिँ केमा हामी चाहिँ अलिकति केन्द्रित छौँ भने कुनै पनि व्यक्तिलाई हामीले यहाँ बोलाउँदा, हाम्रा पाहुना बोलाउँदा, कुनै पनि हाम्रो चाहिँ चिठी पुर्याउँदा हामी केसँग कन्सर्न हुन्छ भने कहाँ आउने त भन्दा पहिले त्यो चोकमा आऊ, त्यो चोकमा आइसकेपछि पूर्वमा जाऊ, पश्चिममा जाऊ, त्यहाँबाट 10 मिनट हिँड जस्ता कुरा हुन्छ नि त। भनिसकेपछि के हुन्छ भने हामीले त्यो चोक जस्ता कुराहरू नामाङ्कन गर्नेतिर हामी त्यसमा हामी चाहिँ केन्द्रित छौँ। त्यस्तै आएर चाहिँ हाम्रो एसआरएनका हामी अध्ययन गर्दैछौँ, रेलमार्गका कुराहरू, हाम्रो चाहिँ पार्किङका कुराहरू अघि मैले छुट्याएँ, सुरुको मैले प्रस्तुतिमा छुट्याएँ। हामी पार्किङ पनि हामी चाहिँ अध्ययन गर्दैछौँ, कहाँ कस्तो पार्किङहरू छ, अनरोड पार्किङहरूको कुराहरू चाहिँ हामी अध्ययन गर्दैछौँ। र त्यसपछि हामी प्रादेशिक नगर यातायात गुरुयोजना विगतमा भएका चाहिँ डिटिएमपी भन्छ, जिल्ला यातायात परियोजना, त्यसपछि आएर चाहिँ हाम्रो आइडिपीहरू भयो, त्यसपछि आएर चाहिँ एनएलपी। यो कुरा चाहिँ मैले भन्नुपर्छ भनेर राखेँ है त। यो भूपयोग नक्सा डेटा भनेर एनएलपी भन्ने सर्ट फर्ममा प्रयोग गरिएको छ, यसलाई नेसनल ल्यान्ड युज प्रोजेक्ट भन्छ है। यहाँहरू अध्यक्षज्यूहरूलाई कतिको अवगत छ या हाम्रो कार्यपालिकालाई कतिको अवगत छ, यहाँलाई मैले के जानकारी गराउन चाहेँ भन्दाखेरि अब मैले एकदम सरस्वती अध्ययन गर्दाखेरि हजुरले भूपयोगमा चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि हाम्रा चाहिँ सबै वडाहरू चाहिँ हाम्रा लगभग लगभग आवासीय भनेर नै हामीले तोकिएको अवस्था छ। यो एनएलपी भनेको के भन्दाखेरि वास्तविक रूपमा त हाम्रो पालिकामा त वन त छ त होइन त, हाम्रो पालिकामा वन त छ, खोलानाला त छ होइन, त्यस्तै आएर भिर पहरा त छ। भनिसकेपछि ती कुराहरू चाहिँ के छ, यो अध्ययनले चाहिँ एकदम डिटेलमा अध्ययन गरेको मैले पाएको छु है। मैले हामी अध्ययन गर्दै गर्दा पाएको छु। त्यहाँ चाहिँ के भने अब मेरो विचारमा तपाईँहरूको अनुकूलमा चाहिँ तपाईँहरूको जुन शाखाले यो भूपयोग हेर्छ उहाँले पनि अगाडि बढाउनु पर्छ होला। र भूपयोगको अलिकति बढी स्ट्रेस किन दिएको भन्दाखेरि भूपयोग र त्यसपछि यातायात भनेको एकदम समानान्तर रूपमा जाने कुरा। अङ्ग्रेजीमा हामी ल्यान्ड युज एन्ड ट्रान्सपोर्ट भन्छौँ, ल्यान्ड युज भर्सेस ट्रान्सपोर्ट भन्छौँ, ट्रान्सपोर्ट भर्सेस ल्यान्ड युज भन्छौँ भने हाम्रो चाहिँ के छ त दुईवटा कुरालाई समानान्तर रूपमा हेर्नुपर्ने छ। त्यस्तै आएर चाहिँ हाम्रा बेस म्यापका कुराहरू हेर्छौँ, त्यसपछि आएर विभिन्न हाम्रा चाहिँ क्षेत्रहरू जो के भूपयोग क्षेत्र वर्गीकरणका कुराहरू पनि हामी हेर्छौँ। र हाम्रो अब अघि सुरज सरले पनि भनिहाल्नुभयो, हामीले चाहिँ शाखागत रूपमा दुईवटा जति हामी मिटिङ बसिएको अवस्था छ। हामी अब नगर स्तरमा चाहिँ हामी पहिलो चाहिँ हामी छलफल गर्दैछौँ, यहाँहरूको जिज्ञासा राख्नुहुन्छ होला। त्यसपछि आएर चाहिँ के छ भने हामी अब वडामा जाँदैछौँ, भनेपछि फेरि वडाबाट फर्केर फेरि हामी नगरमा चाहिँ र वडाबाट यस्तो यस्तो कुराहरू प्राप्त भयो है। हुन त हजुरकै वडाबाटै ल्याउने हो होइन, तर के छ भने एउटा वडा र अर्को वडा त एकदमै होइन के छ त एउटा एकदमै सम्बन्ध राख्छ भनेपछि त्यो दुई तिनटै वडाले हेर्न पाउनु पर्यो कि चाहिँ एउटै सडकलाई चाहिँ कसरी सम्बोधन गरेको छौँ भन्ने कुरा, त्यो कुराहरू भए। त्यसपछि आएर चाहिँ हाम्रा विभिन्न हाम्रा मस्यौदा प्रतिवेदनहरू पनि हामीले चाहिँ के गर्छौँ त प्रस्तुतिहरू गर्छौँ। यो प्रस्तुति गर्ने क्रममा चाहिँ के छ भने हामीले पाएका कुराहरू हामीले यहाँ राख्छौँ, यहाँले सुझाव दिन चाहिँ नचुक्नु होला। धन्यवाद। अब यो तथ्याङ्क सङ्कलनको कुरा मैले के राखेँ भने वडामा गएर हामी कस्तो खालको तथ्याङ्क सङ्कलन गर्छौँ त भन्ने कुरा छ। हामीले यहाँ लगभग लगभग 5वटा चाहिँ हामी के गर्छौँ त तथ्याङ्क सङ्कलन गर्छौँ है। अब यो तथ्याङ्क सङ्कलन गर्ने क्रममा चाहिँ कस्तो छ भन्दाखेरि हामीले वडाबाट माग सङ्कलन गर्छौँ भनेपछि तपाईँहरूको चाहिँ के छ भने वडामा चाहिँ कुन चाहिँ सडकमा हामीले चाहिँ होइन कुन चाहिँ सडक चाहिँ अब आउँदा दिनहरूमा चाहिँ हामीले चाहिँ भनौँ न योजनामा हाल्नुपर्छ भन्ने कुराहरू। त्यस्तै आएर हामीले के भन्यौँ हरेक वडाको हरेक ठाउँमा गएर चाहिँ लगत सङ्कलन गर्ने भयो। त्यस्तै आएर चाहिँ सवारी साधनको पहुँचको कुराहरू हेर्छौँ होइन, अनि गाडीको पनि हामी सङ्ख्या चाहिँ गणना गर्छौँ पर्टिकुलर ठाउँहरूमा, सबै ठाउँमा होइन कि जहाँ चाहिँ हाम्रो चाहिँ जङ्सनहरू पुवर जङ्सनहरू छ त्यहाँ चाहिँ हामी चाहिँ के भन्छ गणना गर्छौँ। त्यस्तै आएर चाहिँ हाम्रा अहिलेसम्म चाहिँ हाम्रो विगतका बजेटमा चाहिँ हामीले यो सडक सम्बन्धी कतिको बजेट राखेका छौँ भन्ने कुराहरू पनि अध्ययन गर्छौँ र त्यसलाई चाहिँ हामी अगाडि राख्छौँ। अब यो चाहिँ हेरौँ है त, यो हामी वडामा आउँदाखेरि अब यो साधारण छलफल मात्रै गर्दैनौँ। वडामा आउँदाखेरि तपाईँको वडामा बसेर समितिसँग या त्यहाँ भेला भएका व्यक्तिहरूसँग साधारण छलफल मात्र गर्दैनौँ, एकदम प्राविधिक सर्वेक्षण पनि गर्छौँ। यसमा चाहिँ हजुरको धेरै सहयोगको अपेक्षा राख्छौँ, किनभने हजुरले कसरी बुझ्नु पर्यो भने यो टोलीले हामीले कसरी बुझ्नु पर्यो अध्यक्षज्यूहरूले सदस्यज्यूहरूले भने म के बुझ्छु भने अहिलेलाई चाहिँ हामी करारका कर्मचारी भनेर बुझ्नुपर्छ। 6 महिनाको लागि यो भनेको बिल्कुलै विशुद्ध बेग्लै व्यक्तिहरू होइन, हाम्रै लागि काम गर्दैछन् होइन। यिनीहरूलाई चाहिँ यिनीहरू अलिकति चाहिँ फरक विषयमा पढेका भएर यिनीहरू चाहिँ विज्ञ भनाउँदाहरू आएका छन् होइन। यिनीहरू चाहिँ 6 महिना हामीलाई काम गर्छ भनेर बुझ्नुपर्छ। त्यो गर्ने क्रममा सरको एकदमै सहयोगको हामी अपेक्षा गर्छौँ। यसमा हरेक व्यक्तिलाई सोध्छौँ, हरेक परिवारलाई सोध्ने चाहिँ हामीले डाटाहरू देखायौँ। प्लिज गर्ने हामीले चाहिँ यो बजेटहरू हामी छुट्याउँछौँ, पहिलो वर्षमा कति, दोस्रो वर्षमा कति भनेर यो चाहिँ नमुनाहरू राखेँ मैले। अर्को यो एउटा पोलिसी बनाउँछौँ, बजेट कसरी खर्च गर्ने भनेर नीति चाहिँ बनाउँछौँ है। नीति भनेको कसरी बुझ्नुपर्छ हजुरले भन्दाखेरि चाहिँ अब हाम्रो बजेट चाहिँ हाल्ने बेलामा एकदम एकदम यसो वडा अध्यक्षज्यूलाई कसैले एकदमै प्रेसर दियो, ल अब यो चाहिँ सडक हाल्नुपर्छ भन्ने कुरा भयो, यो सडकमा बजेट हाल्ने भन्ने कुराहरू भइरहेको हुन्छ, आजकलको प्र्याक्टिस त्यस्तै हो। तर यसमा नीतिगत रूपमा के गर्छौँ भने पुरै वर्षमा हामीले जुन बजेट बनाउँछौँ त्यो बजेटको एउटा संरचना कम्पोजिसन भन्छौँ। त्यो कम्पोजिसन के हुनसक्छ भन्दाखेरि हामीले क वर्गको सडकमा कति खर्च गर्ने हरेक वर्ष, क वर्गको सडकमा कति खर्च गर्ने भन्यो, यो एउटा टेन्टेटिभ मात्रै हो, 40, 30, 20, 10 भनेको यो चाहिँ हामीले एउटा यसरी चाहिँ प्रतिशत हाम्रो सडकमा हामी कुल बजेटको हामी 70% बजेट चाहिँ सडकमा खनाउँछौँ भने त्यो 70% बजेटमा चाहिँ एमा कति खनाउँछौँ, बीमा कति खनाउँछौँ, सीमा कति, डीमा कति खनाउँछौँ, यो नीति चाहिँ बनाउँछौँ यो एउटा। दोस्रो कुरा भनेको के भने हामी नयाँ निर्माणको लागि कति पैसा खर्च गर्छौँ, अनि त्यसपछि स्तरोन्नति गर्नलाई कति पैसा खर्च गर्छौँ, यो पनि हामी राख्छौँ। र हामी के छ त, हामीले सबभन्दा नराख्ने बजेट भनेको मेन्टेनेन्स हो। यदि हेर्नुभयो भने हामीले मेन्टेनेन्सको लागि भनेर बजेट हाले हुँदैन। भनेपछि मेन्टेनेन्सको लागि कति हाल्छौँ भनेपछि यो हजुरको नगर यातायात गुरुयोजनाको अन्तिम दिनसम्म चाहिँ यो नीतिगत निर्णयहरू गर्छौँ। त्यस कारण चाहिँ अहिलेसम्म चाहिँ हामी के गर्यौँ, मागको आधारमा गऱ्यौँ होइन, मागको आधार गऱ्यौँ र नितान्त मागको आधारमा मात्रै गऱ्यौँ। अहिले पनि हामी मागको आधारमा गर्छौँ, तर के छ भने ओभरअल हाम्रो चाहिँ 900 किलोमिटर सडकलाई नै हाम्रो टेबलमा अगाडि राखेर सल्लाह गरेर होइन जान्छौँ र अन्ततोगत्वा हामीले हाम्रो चाहिँ सम्पूर्ण सडकहरूको चाहिँ नामाङ्कनदेखि लिएर कोडिङ गरेदेखि लिएर हामी बजेटहरूमा काम गर्छौँ है त। र त्यसपछि आएर यो हामी आउँदाखेरि चाहिँ हामीले अगाडि यो हामी यसो नक्सा लिएर आउँछौँ तपाईँहरूकोमा होइन। यो नक्सामा हामीले के गरिसकेका छौँ भने अब हजुरले के बुझ्नु पऱ्यो भने अब वडा नम्बर हाम्रो आज वडा नम्बर हजुर है वडा नम्बर को को हुनुभयो भने त 4 को हुनुभयो, 11 को हुनुभयो, 3, 12, 1, 5, 6, 9, 18, 8, 20, 10, 19, 6। अरू पनि वडा हुनुहुन्छ? आफ्नो वडाको नाम आएन? हजुर हजुर,
पछि पछि थप्नु।
16, 17, अरू हजुर 14। अधिकांश हुनुहुन्छ। सबभन्दा पहिले त हामी कृतज्ञ छौँ तपाईँहरूमाथि, त्यसमाथि तपाईँहरू बस्नुभएकोमा धन्यवाद। दोस्रो कुरा हामी अझै वार्ड वार्डमा आएर यता डिटेलिङ गर्छौँ होइन। यसमा के छ भने हामीले अहिले एकदमै यो पहिलो भनेको हामीले त्यो सडक डिजिटाइज गरिसकेका छौँ। भने मतलब त्यो सडकमा अब नाम हाल्न मिल्छ, त्यो सडकमा लम्बाइ हाल्न मिल्छ, चौडाइ हाल्न मिल्छ। यो चाहिँ हामीले ब्याकग्राउन्डमा चाहिँ यो अहिले हामीले 6 महिना अगाडिको नक्सा हालेका छौँ है। ब्याकग्राउन्डमा हामी 6 महिना अगाडिको नक्सा हालेका छौँ। यो चाहिँ नक्सा सेटेलाइट इमेजै हो, तर बाँकी चाहिँ हामीले रोडहरू चाहिँ हामी ट्रेस गरिसकेका छौँ। यो ट्रेस गर्ने क्रममा के हुन्छ भने अध्यक्षज्यूहरूलाई विशेष गरी मैले के भने यो हामीले प्रारम्भिक नक्सा हो नि त, यो यसरी बुझ्नुपर्छ। हजुरको वडामा सबभन्दा पहिले हामी हल्ला कसरी गर्न थाल्छौँ भने खै त त्यो रोडको छैन त, यतापट्टि भोलि रोड हुनुपर्ने भनेर यो त प्रारम्भिक नक्सा बुझ्नुपर्छ तपाईँहरूले है। अब अन्तिममा आउँदाखेरि त बाढ आउने कति आउने थाहा छैन होइन। भन्दै गर्दाखेरि सानोभन्दा सानो सडक होइन, जुन हामीले यहाँ नदेखेको होला, जस्तै कतिपय सडक त अब जङ्गलमा छ, जङ्गलमा देख्दै देख्दैन भनेपछि हजुरले चाहिँ त्यो देखाउनु पर्ने हुन्छ। त्यो गर्दै जाने हामी अगाडि बढ्छौँ। जस्तै 10 नम्बर वडाको, 3 नम्बर वडाको यहाँ जुन हामीले नक्साहरू देखाएका छौँ, यो हामी 20वटा वडाको छ र हामीले एउटै स्केलमा यो चाहिँ हामी 1:5000 भन्ने मतलब के भने यसमा यहाँ 5 मिटरका कुरा चाहिँ यहाँ 1 मिलिमिटर देखिन्छ। भनेपछि 1 मिलिमिटर भनेको 5 मिटरका कुनै संरचना पनि देखिन्छ यसमा है। त्यस हिसाबको चाहिँ यो चाहिँ रहेको छ यो कुरा। अनि अब चाहिँ हामीले अब एकदमै आजको दिनमा हजुरबाट अपेक्षित भनेको के भने वडामा आउँदा हामी कुन समयमा आउँछौँ, कुन मितिमा आउँछौँ भन्दाखेरि भन्दा भन्दै गल्ती त्यहाँ देखिसक्यो है। त्यहाँ फेरि त्यो नेपाल सरकारले फेरि भोलि चाहिँ के सार्वजनिक बिदा भनेर हाम्रो कहाँको राजा कतारको राजा चाहिँ यहाँ चाहिँ होइन उहाँको चाहिँ होइन आउँदै गर्दा अब भोलि बिदा भन्ने कुरा आएर हामीले त मिल्छ भने त भोलिदेखि नै काम सुरु गरौँ भन्ने कुरा हो। यसमा के छ भने अब हाम्रो 20वटा वडा हुँदाखेरि यसो 10 मिनट हजुरले केमा दिनु पऱ्यो भने हामी अब ल पर्सिदेखि नै सुरु गर्छौँ, ठिकै छ, पर्सिदेखि सुरु गर्छौँ भने समय के हुन्छ त भन्दाखेरि हामीले 10देखि 1 एउटा वडामा, अर्को वडामा 2देखि 5 चाहिँ एउटा दिनमा एक दिनमा चाहिँ हामीले चाहिँ जम्मा 4वटा वडा चाहिँ हामीले वडामा चाहिँ गएर भेला गर्छौँ। तर वडा भेला मात्रै है, रोडको सर्वेक्षण गर्दा हामी डिटेलमा जान्छौँ, मजाले जहाँ मोटरसाइकल जान्छ मोटरसाइकलमा हिँडेर हुन्छ हिँडेर नै हामी गर्छौँ, त्यो बेग्लै कुरा भयो, त्यो बेग्लै सर्वेक्षण भयो। वडामा हामी आउँछौँ, हामी अब भोलि बिदा हुँदै गर्दा हामी पर्सिदेखि आउँछौँ भन्ने कुरा हो। अब यो आज कति गते पऱ्यो? 10, त्यही भएर 11, अब यसलाई 11लाई 12 गर्नुपर्छ होला, त्यो आफ्नो ठाउँमा छ। भनेपछि हामीले के भनेको छौँ भने यो फेरि 17वटा चाहिँ 11 गते गर्नुपर्छ भने छैन, यो प्याकेज चाहिँ एकै दिनमा गर्नु पर्यो। 11, 16, 20 गर्दै गर्दाखेरि चाहिँ हामीले अहिले के भनेको छ भने 17लाई चाहिँ मानिलियो ल वैशाख 11लाई 12 भनौँ होइन, 12 भनौँ भने 10 बजीदेखि 1 बजीसम्म 17 गर्छौँ, ग्रुप एले गर्छ र ग्रुप बीले चाहिँ 11मा गर्छ सोही समयमा, र अनि बी चाहिँ 11बाट 16मा जान्छ होइन, ए चाहिँ 17बाट 20मा जान्छ।